नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 96औं श्रृङ्खला लिएर आएको छु। आज मैले हाल टोरन्टो क्यानाडाबाट मन्जु अर्यालज्यूले प्रेषित गर्नुभएको लघुकथा परिचय वाचन गर्दैछु। यस प्रकार छ। मेरो कान्छो छोरो अफिसको कामले विदेश गएको छ। तपाईँलाई के ल्याइदिउँ आमा भन्दै थियो हिजो। सावित्री दङ्ग परेर छिमेकीलाई सुनाउँदै थिइन्। उनले आफ्नो श्रीमान र जेठो छोरो द्वन्द्वमा गुमाए पनि एक छोरो र अपाङ्ग छोरी सँगै हुँदा चित्त बुझाएकी छिन्। अत्तालिँदै विनिता घर आई र आमालाई कोठामा बोलाएर भनी, ए आमा, भाइलाई पुलिसले समाते जस्तो छ। के भन्छेस् नचाहिँदो कुरो, यहाँ हेर्नु न। उसले पत्रिका देखाउँदै आमालाई भनी। उसलाई पनि पत्यार लागेको थिएन। एयरपोर्टमा एक युवक सुनसहित पक्राउ। अर्को पत्रिकामा एक युवक कुनै नेताको भरिया भएर गएको आशंकामा पुलिसको हिरासतमा फोटोसहित लेखिएको थियो। आमा छोरी प्रहरी चौकी पुगे। उनको आफ्नै छोरो हातमा हतकडीसहित थुनिएको थियो। रुँदै भनिन्, 10 वर्ष जङ्गलमा बिताइस्, अहिले के हो यस्तो बाबु? आमा, पार्टीले काममा खटाएको थियो, त्यसैले म पार्टीको कामले गएको थिएँ। फोन गरिनुहोस् त, अब मलाई चिन्दैनन्। कथा समाप्त भयो। बहुत मिठो लेख्नुभएको छ, धेरै धेरै धन्यवाद।